ल ल ल ल, अलिकति टिपिटो चाहिँ भइरहेछ, तर एउटा खुट्टा माथि राख्दाखेरि चाहिँ ठिक्क हुन्छ। तर if you're looking for comfort, height 5'7" 5'8" हुनेले चाहिँ नलिने हुन्छ यार यो अलिकति।
यामाले आफ्नो प्रमोसनमा त फोकस गर्यो, प्लस उनीहरूको बाइकको मात्र फोकस गर्यो। हिरोले चाहिँ आफ्नो कस्टमर अनि जो जो आएको छ उनीहरूको लागि कम्फोर्टेबल हस्पिटालिटी सबै हेरिदियो कि। सो त्यो भएर चाहिँ हिरोले चाहिँ प्लस पोइन्ट छ। So thank you. So अब चाहिँ रेजिस्ट्रेसनको पालि छ, यत्रो लाइन छ यार, अलि ढिला भयो, हामी जामले गर्दा ढिला भयो। नितेशजी आज यसपालि चाहिँ नितेशजी र म मात्र पऱ्यो, स्याड केटाहरू आएन आज। फाइनली रेजिस्ट्रेसन गर्ने पालि अब नजिकै आइसक्यो टक्क। नितेशजी आज चाहिँ ल अब चाहिँ हामी छिटै आयो फेरि कमब्याकमा, के भन्ने कि
मजा नहीं आ रहा।
अब पछाडि त वाइल्ड लाइन बढ्छ क्या यार, त्यहाँ पनि लाइन छ अझै।
एक्सपल्स कुन प्रो होइन यो? अलिकति हाइट चाहिँ पहिलाको भन्दा चाहिँ वाइल्ड छ। डब्लुआर बेस्ट थियो कि, तर कम्फर्टमा चाहिँ यो चाहिँ अलिकति अग्लो हुनलाई चाहिँ ठिक छ। फेरि मेरो हाइट कति 5'7" 5'8" त्यस्तै त्यस्तै छ होइन। अलिकति टिपिटो चाहिँ भइरहेछ, तर एउटा खुट्टा माथि राख्दाखेरि चाहिँ ठिक्क हुन्छ। तर if you're looking for comfort, height 5'7" 5'8" हुनेले चाहिँ नलिने हुन्छ यार यो अलिकति।
अब मेरो पालि आउनु लाग्यो यार केटा। सो नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. So नितेशजीसँग फेरि पनि हामी आइसक्यो रेसको लागि। सो हिरोको एक्सट्र्याक्सको नेपालमा पनि भइरहेछ अब चाहिँ इन डर्ट टेम्पल धुलिखेल। सो अब चाहिँ डब्लुआरको भन्दा चाहिँ अलिकति वेल अर्गनाइज छ, यामाले गरेको भन्दा चाहिँ अलिकति राम्रोसँग अर्गनाइज गरेको छ। डब्लुआरमा आफ्नो एडभान्टेजेसहरू थियो होइन, अनि हिरोमा चाहिँ छुट्टै छुट्टै प्रोज एन्ड कन्सहरू छ क्या। जस्तै अब यामाहाले डब्लुआरको लन्च गर्दाखेरि चाहिँ म्यानेजमेन्ट टिम त्यति राम्रो थिएन। डब्लुआरकोमा चाहिँ कस्तो थियो भन्दा मान्छेहरू एकदम थोरै थियो होइन, ल्याब्सहरू एकदम धेरै थियो, 4 ल्याब्सको दिएको थियो। अनि त्यसको कारणले गरेर चाहिँ इभेन्ट अलिक धेरै नै लामो भयो, तन्क्यो होइन।
Calling out registration 211 to 220.
ल मेरो पालि आउनुलाई। हजुर कति नम्बर अरे? ल हुन्छ नि, नम्बर सेकेन्ड पर्दैन क्या यसपालि।
त्यसो हजुर चाहिँ अलिक केयरफुल भएर चलाउनु ल।
ओए मुला चिन किन नलागेको? मलाई नि किन चलाउनु मन लागेन क्या, निलो हान्नु पर्ला यार। त्यो हान न त मुला त रुन्चेले यही बाइक लिने भन्यो मुला। हँ स्ट्यान्ड स्ट्यान्ड। हँ ल ल ल ल
हेत्तेरी। That was it. Woo! मजा आयो उडाउन।
केही देखेन मामल त यार।
मजा आयो। मलाई स्टेबिलिटी चाहिँ राम्रो लाग्यो डब्लुआर भन्दा यसको चाहिँ। मैले त हाने, मजाले हाने, उडाउने डेन्जै उडायो। हँ? ओला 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 न ओला। मजा आयो केटा हो। So this was it. Thank you for Hero Nepal Corp. ए म चलाइसकेँ, मैले चाहिँ छोडेको। म दुईचोटि चलाएर।
कोही मामा यार, कसम हानेको यार, ल उड्यो राम्रो उड्यो होइन, आँट्यो फेरि उडाउँछु भनेको आँट्यो हाने, तर टर्निङ चाहिँ राम्रो हाने मैले यार,
टर्निङ छोड न साथी।
पात नदिएर हाने मैले त।
मजा आयो। Thank you Hero Nepal for this amazing event. बवाल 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 कडा लाग्यो।
पावर आउनु थियो यार।
राम दाई कि लक्ष्मण दाई? लक्ष्मण दाई जानु भएको? सँगै जानु हुन्थ्यो, गइहाल्यो नि, अलिकति छिटो भयो दाई।
कस्तो भयो?
बबाल छ दाई। दाइले त चलाइरह होला।
म त राम्रै हो, म पछि
ए के अरे? So this was the program of Xtrax, Hero को Xtrax. Thank you. Just honestly भन्नै पर्दाखेरि चाहिँ हिरोको इभेन्टको आफ्नो प्रोज एन्ड कन्स छ, यामाको इभेन्टको आफ्नै प्रोज एन्ड कन्स थियो। हिरोकोमा सबै राम्रो छ, म्यानेजमेन्ट सबै यता राम्रो छ, फुड यताउता सबै राम्रो छ। जस्ट the thing is, मेरो ज्याकेट यार यस्तो ध्वस्तै भइसक्यो, oh no. Just the thing is, sorry organize गरेर दिनु पनि भएको छ हिरो एक्सपल्सहरूकोमा चाहिँ, जस यामाकोमा थिएन त्यस्तो। होइन भ्लगमा बोलिरहेको के हुँदैन। Thank you दिदी। सो यस्तो यस्तो मोमो दिएको छ, ससेज दिएको, छोइला दिएको छ, हुन त्यसमा पनि दिएको थियो, नदिएको होइन, तर त्यसमा झन् रेडबुलहरू फ्री दिएको थियो। बट मोमो भन्ने मोमो हो नि। सर्टिफिकेट पनि पायो। अनि त्यही हो, प्रोज एन्ड कन्समा चाहिँ सर्टिफिकेटहरू थिएन है। के अरे प्रोज एन्ड कन्सहरूको कुरामा गर्नुपर्दाखेरि चाहिँ प्रोजमा हिरोले सर्टिफिकेटहरू पनि दिएको छ, अनि खानेकुराहरू पनि दिएको छ, राइड पनि गर्ने, कुपन पाउने, खाना खाने, खाजा खाने, अनि सेफ्टी पनि छ, एम्बुलेन्सहरू पनि छ। ओभरअल सबै राम्रो गरेको छ हिरोले चाहिँ कम्पेरिटिभली है। यामाको चाहिँ त्यस्तो भएको थिएन। जस्ट यामाले आफ्नो प्रमोसन मात्र फोकस गर्यो, प्लस उनीहरूको बाइकको मात्र फोकस गर्यो। हिरोले चाहिँ आफ्नो कस्टमर अनि जो जो आएको छ उनीहरूको लागि कम्फोर्टेबल हस्पिटालिटी सबै हेरिदियो क्या। सो त्यो भएर चाहिँ हिरोले चाहिँ प्लस पोइन्ट छ। So thank you Hero Motors. I'll see you guys on my next video.